व्यवस्थापनका उद्देश्यहरू। 1. योजना निर्माण गर्नु। कुनै पनि सङ्गठन निर्दिष्ट उद्देश्य प्राप्तिका लागि सञ्चालित हुन्छन्। फलस्वरूप उक्त सङ्गठनको व्यवस्थापनले उक्त सङ्गठनको लक्ष्यसम्ममा पुग्नका लागि आवश्यक योजना तर्जुमा गर्नु हो। 2. जनशक्ति व्यवस्थापन। व्यवस्थापनले स्रोत साधनको उचित संयोजनबाट लक्ष्य प्राप्तिमा जोड दिने भएकाले सङ्गठनको पहिलो स्रोतका रूपमा जनशक्तिको व्यवस्था गर्नु हो। 3. बजेट व्यवस्थापन। निर्धारित लक्ष्य तथा योजना कार्यान्वयनका लागि पहिलो स्रोत बजेट हुने गर्दछ। फलस्वरूप व्यवस्थापनको अर्को महत्त्वपूर्ण उद्देश्य भनेको बजेट व्यवस्थापन गर्नु पनि हो। 4. विकास व्यवस्थापन। कुनै पनि सङ्गठनमा सञ्चालित सबै खाले विकास सम्बन्धी गतिविधि व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी उक्त सङ्गठनको व्यवस्थापनको रहने गर्दछ। तसर्थ विकास व्यवस्थापन गर्नु पनि व्यवस्थापनको अर्को उद्देश्य हो। त्यसै गरी छमा छ के अरे पाँचमा छ सेवा व्यवस्थापन। हरेक सङ्गठनबाट प्रवाह हुने सेवाको उचित तरिकाले व्यवस्थापन गर्नु उक्त सङ्गठनको व्यवस्थापनको अर्को उद्देश्य हो। छमा छ सङ्गठन व्यवस्थापन। सिङ्गो सङ्गठनलाई चुस्त दुरुस्त बनाई लक्ष्य प्राप्तिमा केन्द्रित बनाउनुका साथै सङ्गठनका कर्मचारी उप निर्देशन र नियन्त्रण सम्बन्धी आवश्यक कार्यहरू गर्नु व्यवस्थापनको अर्को उद्देश्य रहेको पाइन्छ। व्यवस्थापनको महत्त्व, इम्पोर्टेन्स अफ म्यानेजमेन्ट। संसारमा अविकसित मुलुकहरू छैनन्, केवल अव्यवस्थित मात्र छन्। यसबाट प्रष्ट हुन्छ, व्यवस्था नै विकासको शर्त हो। सङ्गठनमा निर्धारित लक्ष्य हासिल गर्नका लागि व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहन्छ। यसको महत्त्वलाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। क. साधनहरूको सङ्कलन र उपयोग, arrangement and utilization of resources। ख. प्रभावकारी समन्वय, इफेक्टिभ कोअर्डिनेसन। ग. व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट। घ. चुनौतीहरूको सामना, facing the challenge। अनि त्यसै गरी अङ्गामा छ गतिशीलता प्रदान, प्रोभाइडिङ डाइनामिक्स। अनि व्यवस्थापनका सिद्धान्तहरू, प्रिन्सिपल अफ म्यानेजमेन्ट। व्यवस्थापन एउटा सामाजिक विज्ञान हो। विज्ञानको रूपमा यसले विभिन्न सिद्धान्तहरूको पालना गर्दछ। ती सिद्धान्तहरू विभिन्न अध्ययन, अनुसन्धान, कार्यानुमान, अवलोकन एवं परीक्षणबाट प्रतिपादन भएका हुन् र व्यवस्थापन ती सिद्धान्तहरूको व्यावहारिक कार्यसम्पादनमा मार्गदर्शन प्रदान गर्छन्। समय सापेक्ष निरन्तर रूपमा प्रतिपादन भइरहेका र विकसित सिद्धान्तहरूका बारेमा तल चर्चा गरिन्छ। क. नीति निर्माणको सिद्धान्त, प्रिन्सिपल अफ पोलिसी मेकिङ। ख. योजनाको सिद्धान्त, प्रिन्सिपल अफ प्लानिङ। ग. नेतृत्वको सिद्धान्त, प्रिन्सिपल अफ लिडरसिप। त्यसै गरी घमा छ अधिकार र उत्तरदायित्वको सिद्धान्त, principle of authority and responsibility। अङ्गामा छ सरलताको सिद्धान्त, प्रिन्सिपल अफ सिम्प्लिसिटी। अनि चमा छ विशिष्टीकरणको सिद्धान्त, प्रिन्सिपल अफ स्पेसलाइजेसन। अनि छमा छ उचित ठाउँमा उचित मानिसको सिद्धान्त, principle of right man at right place। अनि जमा छ सन्तुलनको सिद्धान्त, प्रिन्सिपल अफ ब्यालेन्स। त्यसै गरी जमा जको भयो। अब झमा छ सहयोगको सिद्धान्त, प्रिन्सिपल अफ कोअपरेसन। त्यसै गरी जपट्टि चाहिँ अणमा छ नियन्त्रणको सिद्धान्त, प्रिन्सिपल अफ कन्ट्रोल। हेनरी फोयलको व्यवस्थापन सिद्धान्त। हेनरी फोयल सन् 1841 1925 ले व्यवस्थापनलाई विश्वव्यापी र लचकतायुक्त महसुस गरी देखाएका कुराहरू व्यवस्थापन गरेपछि मात्र प्रभावकारी व्यवस्थापन हुन सक्छ भनी व्यवस्थापनका देखाएका सिद्धान्तहरू प्रतिपादन गरेका छन् हेनरी फोयलले। 1. कामको विभाजन, डिभिजन अफ वर्क। 2. अधिकार र जिम्मेवारी, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। 3. कार्य अनुसन्धान, डिसिप्लिन। 4. नियन्त्रणमा एकरूपता, युनिटी अफ कमान्ड। त्यसै गरी पाँचमा छ निर्देशनमा एकरूपता, युनिटी अफ डाइरेक्सन। छमा छ व्यक्तिगत स्वार्थ र चाखमाथि सङ्गठनिक चाखको नियन्त्रण, sub orientation of individual interest to general interest। अनि सातमा छ कर्मचारी सुविधा, रेमुनेरेसन अफ इन्डिभिजुअल। आठमा छ केन्द्रीकरण, सेन्ट्रलाइजेसन। नौमा छ पदीय सोपान, स्केलर चेन। दसमा छ आदेश, अर्डर। अनि 11मा छ सामान्य, इक्वाइटी। 12मा छ स्थानीय स्थायित्व र वृत्ति सुरक्षा, stability of tenure of personnel। 13मा छ अभिप्रेरणा वा कार्यचाख, इनएक्टिभ। चौधमा छ समूह भावना, स्प्राइट डी अफ कर्स। नेपालमा सार्वजनिक व्यवस्थापनका समस्या, नीतिगत समस्या, अत्याधुनिक राजनीतिकरण, अत्याधिक केन्द्रीकरण, सर्वत्र सरकारी संलग्नता, संरचनागत समस्या, परम्परागत सङ्गठन ढाँचा, कानुनी जटिलता, व्यावसायिकताको अभाव, स्रोत साधनको परिचालनमा कठिनाई, वातावरणीय समस्या, उत्तरदायित्वको अभाव अनि भ्रष्टाचार, असुरक्षित वातावरण, प्रशासनिक मूल्य मान्यताको जगेर्ना नहुनु। निर्णय प्रक्रियाको अवधारणा, कन्सेप्ट अफ डिसिजन मेकिङ। सङ्गठनमा निर्णय गर्नु भनेको समस्या समाधानका लागि पहिचान गरिएका विभिन्न विकल्पहरूमध्येबाट तथ्य, तर्क, औचित्य आदिको आधारमा उत्तम विकल्पहरूको छनौट गर्नु हो। अर्को शब्दमा कुनै कार्य गर्ने विभिन्न विकल्पहरूमध्ये कुनै ठोस विकल्प छनौट गर्ने निष्कर्षमा पुग्नु नै निर्णय गर्नु, डिसिजन मेकिङ हो। यसबाट नै सङ्गठनलाई कुनै दिशातर्फ डोर्याउने भन्ने निक्र्योल गर्दछ। निर्णय कार्य अन्तर्गत व्यवस्थापनले कुन काम गर्ने, कुन काम नगर्ने, पुरानो कामलाई निरन्तरता दिने वा नयाँ कार्यको थालनी गर्ने भन्ने जस्ता विषयहरू पर्छन्। निर्णय कार्यबाट नै कुनै पनि कामको थालनी हुन्छ। यस अर्थमा सङ्गठनलाई निर्णय गर्ने प्रणालीका रूपमा लिन सकिन्छ। निर्णय लिनु व्यवस्थापनका लागि एक जटिल कार्य पनि हो। निर्णय कार्य सम्बन्धी वैज्ञानिक परिभाषाहरू। निर्णय कार्य भनेको विकल्पहरू मध्येबाट एउटा कार्य छनौट गर्नु हो। Decision making is selection of a course of action from among alternative हो। हेरोल्ड कोन्ट्याज र हेन्ज उइरिचले भनेको कुरा हो। अनि केही विवरणको आधारमा दुई वा दुईभन्दा बढी सम्भाव्य विकल्पहरूबाट छनौट गर्नुलाई निर्णय गर्नु हो भन्छ। Decision making is the selection based on sub criteria from two or more possible alternative, George R थेरीको भनाइअनुसार। त्यसै गरी निर्णय प्रक्रियाका चरणहरू। अब Steps in decision making process। व्यवस्थापनले कुनै पनि निर्णय लिँदा निश्चित प्रक्रियाहरूलाई अवलम्बन गर्नुपर्ने देखिन्छ। निर्णय प्रक्रियामा निम्न चरणहरू समावेश हुन्छन्। क समस्याको पहिचान, आइडेन्टिफिकेसन अफ प्रब्लम। त्यसै गरी ख समस्याको विश्लेषण, एनालाइसिस अफ प्रब्लम। ग विकल्पहरूको विकास, डेभलपमेन्ट अफ अल्टरनेटिभ। घ विकल्पहरूको मूल्याङ्कन, इभ्यालुएटिङ अल्टरनेटिभ। अ उत्तम विकल्पहरूको छनौट, सिलेक्सन अफ बेस्ट अल्टरनेटिभ। चमा छ योजनाको कार्यान्वयन, इम्प्लिमेन्टेसन अफ डिसिजन। छमा छ नतिजाको मूल्याङ्कन, इभ्यालुएसन अफ the result. व्यवस्थापकीय निर्णयका प्रकारहरू, टाइप्स अफ म्यानेजरियल डिसिजन्स। व्यवस्थापकीय निर्णयहरूलाई प्रकृति, क्षेत्र, सहभागी र बारम्बारताको आधारमा वर्गीकरण गर्न सकिन्छ। यिनीहरूको वर्गीकरण र व्याख्या तल दिइएको छ। क प्रकृति क्षेत्रका आधारमा निर्णयहरू, decision on the basis of nature scope। एकमा छ नियमित निर्णय, रुटिन डिसिजन। दुईमा छ आधारभूत निर्णय, बेसिस डिसिजन। खमा छ बारम्बारताका आधारमा निर्णयहरू, decision on the basis of frequency। एक कार्यक्रमिक निर्णय, प्रोग्राम्ड डिसिजन। दुईमा छ गैर कार्यक्रमिक निर्णय, नन प्रोग्राम्ड डिसिजन। गमा छ सहभागिताका आधारमा निर्णय, decision on the basis of involvement। एक एकल निर्णय, इन्डिभिजुअल डिसिजन। दुई सामूहिक निर्णय, ग्रुप डिसिजन। अब घमा छ औपचारिकताका आधारमा निर्णयहरू, decision on the basis of formality। एकमा छ व्यक्तिगत निर्णय, पर्सनल डिसिजन। दुईमा छ सङ्गठनात्मक निर्णय, अर्गनाइजेसनल डिसिजन। निर्देशनको अर्थ, मिनिङ अफ डाइरेक्टिङ। यसको सम्बन्धमा अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। हस्, धन्यवाद।